ए बाजेले उकालो ओह्रालो हिँड्दा सफा गर्नुहुन्थ्यो। यो ढुङ्गा चाहिँ हाम्रो बाजेले गाड्नुभयो। दाजु तुम्बाहरूलाई यो घर देखाउनु। हाम्रो बाजे बाउहरूले यति दुःख गरेर साधु परिवारको घर देखाउनु गइरहेको छु। हेलो सेवारो, welcome back my new vlog. अनि न्यू डे न्यू भ्लग ल्याएर म तपाईँहरूमाझ आइसकेको छु। त्योभन्दा पनि तपाईँहरूलाई कस्तो छ होइन, आरामै हुनुहुन्छ हुनुहुन्न? म चाहिँ एकदम आरामै छु अनि एकदम ह्याप्पी पनि छु। अनि तपाईँहरू कस्तो हुनुहुन्छ, जस्तो भए पनि जस्तो अवस्थामा भए पनि मेरो भ्लग हेरिदिनु होला, मेरो भ्लग हेर्नु चाहिँ नछुटाउनु होला। अनि हामी चाहिँ कहाँ हिँडेको भने डिटार हिँड्दैछौँ। यो चाहिँ हाम्रो दिनेशनी भाउजूहरूको घर हो। उहाँहरू चाहिँ बसी सरेर झापा गइसक्नुभयो। अनि भाउजूहरूको घरमा हामी पहिला आउँथ्यौँ पनि। अनि यो गल्ली हिँड्दाखेरि कसलाई आफ्नो दिनहरू याद आयो। तपाईँहरू पनि हाम्रो पुरानो घर हेर्नु जानलाई मसँगै रहिरहनु होला। कति अनि यहाँदेखि हामी चाहिँ यता जाने हो। अनि यो गल्लीहरू यस्तो थियो, हामी आइपुग्नलाई कति स्यास्या र फ्याफ्या भएर आइपुग्थ्यौँ। कति यादहरू जोडेको छ यो ठाउँमा। अनि अस्ति तपाईँहरूले अर्को अगाडिको भिडियोमा देख्नुभयो होला नि त, दाजु म तल लिपुन्चेमा पस्छु भन्नुहुन्थ्यो नि त, उहाँको घर चाहिँ यो हो होइन। उहाँहरू पनि झापै गइसक्नुभयो। अनि आफ्नो ठाउँ हो, अनि आफ्नो ठाउँ भएपछि चाहिँ जहिले गइराख्नु पाइँदैन नि त, यति माया लाग्छ आफ्नो ठाउँको, अनि त्यो शब्दमा व्यक्त गर्नै सकिँदैन होइन भाइ। अनि म चाहिँ आज लागि यही बाटो हिँडेको, नभए बाटो चाहिँ उता तल रोडदेखि जाँदा अझै छिटो पुगिन्छ। अहिले चाहिँ रोड छ नि त, अनि गाउँघरमा रोडहरू निस्क्यो, सुविधा बन्यो, अनि अहिले त्यो रोडदेखि चाहिँ छिटो पुगिन्छ। तर मलाई चाहिँ यही पुरानो बाटोहरू हेर्नु मन लागेको। यहाँ देख्न सक्नुहुन्छ धारा होइन, यो पुरानो बाटो, पुरानो गल्ली अनि पुरानो ठाउँ, पुरानो मान्छेहरूले कति है पहिलाको कुराहरू आफूलाई झल्काउँछ। अनि यो ढुङ्गा देख्न सक्नुहुन्छ, यो ढुङ्गामा चाहिँ हामी भारी बिसाउँथ्यौँ होइन, तछाड र मछाड, घरि दिदी म बिसाउने भन्ने, घरि म। तपाईँहरू को को हिँड्नुभयो यो उकालो होइन? यहाँ धेरै जस्तो त यहाँ पारी यो चाक्सीबोटे, थेचम्बु, डुम्रिसेहरूको मान्छे, सिक्रे, उता सिकैचाहरूको मान्छेहरू चाहिँ यो बाटो चाहिँ नुन तेलहरू लिनु हिँड्नुहुन्थ्यो क्या। मलाई अझै पनि याद छ, यो बाटोमा हामी यसरी हिँड्थ्यौँ। अनि उहाँहरू चाहिँ यत्रो यत्रो त्यो अलैँचीको धोक्रो बोकेर हिँड्नुहुन्थ्यो। अनि मलाई चाहिँ साह्रै अलैँचीको बास्ना मनपर्ने, अनि गर्दै सुँग्दै हिँड्थेँ क्या म। अनि देख्न सक्नुहुन्छ यो चाहिँ पाङ्ग्रे खोल्सा है यो चाहिँ। अनि यो पाङ्ग्रे खोल्सा चाहिँ अब पहिला हाम्रो बाजे बाउहरूको पालामा यो पाङ्ग्रे खोल्सा चाहिँ पाङ्ग्रा जस्तो घुमेर आउँछ, छल्का हान्छ भन्नुहुन्थ्यो कि। अनि हामी यस्तो डराउँथ्यौँ यो बाटो हिँड्नु, पाङ्ग्रा जस्तो छल्का हानेर लान्छ भन्थ्यो कि। त्यो कहाँसम्म सत्य हो त्यो त थाहा छैन होइन, तपाईँहरूलाई थाहा छ नि कमेन्ट गर्नु होला। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ जङ्गल पनि पुरा जङ्गल भइसक्यो पाङ्ग्रे खोल्सा यस्तो छ। अब खोल्साको नाम मात्र रहेछ, पानी चाहिँ थोरै मात्र रहेछ। अब तपाईँहरूलाई यो ठाउँ देख्नु मन लागेको थियो, हेर्नु मन लागेको थियो भने मेरो भिडियोद्वारा हेर्नु होला। अनि तर मेरो भाइ चाहिँ यहाँ हुर्किएन, उसलाई थाहा छैन।
होइन, अस्ति कहिले 16मा आउँदाखेरि चाहिँ यहाँ अलिअलि पानी थियो जस्तो लाग्छ क्या, खोल्सा जस्तो।
अहिले त हिउँदो भएर पनि होला पानी छैन। अनि मेरो भाइ चाहिँ ऊ हुर्किनु चाहिँ हुर्क्यो माथि भालचोकमै जन्मेको हो ऊ चाहिँ। अनि हामी चाहिँ पर्विना, धीरेन, म चाहिँ डिटारमै जन्मियौँ। अनि त्यो भएर डिटारको अलिक लगाव माया छ। यहाँ जङ्गल थिएन क्या नवीन, यहाँ चाहिँ केही जङ्गल थिएन, जङ्गल त अलिअलि त थियो तर यस्तो थिएन। अनि अहिले चाहिँ बाटोहरू, यहाँ बारीहरू पनि सबै बाँचिएछ। यो चाहिँ देख्न सक्नुहुन्छ यतापट्टिको पाटा चाहिँ राईगाउँको यता पाटा हो। यहाँदेखि ओह्रालो चाहिँ भाङबारी, चाक्सीबोटे पारी जाने ठाउँ हो, ओह्रालो जान्छ। यहाँदेखि चाहिँ हामी डिटार जान्छौँ। म चाहिँ पुरानै बाटो हिँडेर जाउँ भनेर म चाहिँ पुरानो बाटो देखाउनु पर्यो, कतिलाई आफ्नो ठाउँ हेर्नु मन छ नि त। अनि पुरानो बाटो हेर्नु मन हुनेलाई चाहिँ पुरानो बाटो लानुलाई पुरानो बाटो हिँड्दै हिँड्दै हामी आयौँ यता।
अनि पाहाडहरू पनि यो पाहाडहरू हेर्नु।
यहाँ तल देख्न सक्नुहुन्छ त्यो चाहिँ काबेली हाइड्रो पावर हो। अनि म चाहिँ यतादेखि जानुको कारण पुरानो कति यादहरू छ, मेरो भाइले पनि हेरोस् होइन। अब हामी पछाडिको भनेको यिनीहरू नै हो, अब हामी त बिहे गरेर गयौँ, सधैँ यहाँ बसिँदैन होइन। मेरो भाइले ठाउँ गाउँ देखिराख्यो भने पछि आयो भने उसलाई काम लाग्छ नि त। अनि उसको लागि म यो बाटो हिँडेको। अब रोडको बाटो त जोइ हिँड्छ नि होइन, तर पुरानो बाटो यस्तो थियो त्यस्तो थियो भनेर उसले पनि हेरोस्। यता जानुको कारण पाराङ्नी मामलाई पनि भेट्नु छ होइन। पाराङ्नी मामहरूको घरमा निस्किँदै यहाँ तल गल्लीहरू निस्किँदै जाने, अनि माम कस्तो हुनुभयो भनेर हेर्दै हेर्दै जाने। अनि मेरो फुपूले पनि यो भिडियोद्वारा हेर्न सक्नुहुन्छ नि त। अनि यो चाहिँ लिपुन्चे भन्ने ठाउँ है, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो एकदम फेभरेट प्लेस होइन। यसो गरेर यहाँ भारी बिसाउँथ्यौँ हामी होइन तुम्बा। अनि पाराङ्नी मामको छोरा हो उहाँ पछाडि आउनुहुने चाहिँ। अनि हाम्रो माइतीहरू चाहिँ बोल्दैनन्, धेरै बोल्दैनन्। बोल्ने भनेको मेरो भाइ हो नवीन मात्र।
अनि अब छोरी चेलीको त कुरै नगर्नु, कति बोल्छौँ बोल्छौँ होइन भाइ, हामी कति बोल्छौँ भनेर त तपाईँहरूले थाहा पाइसक्नुभयो। तर माइतीहरू चाहिँ त्यस्तो छैनन्, एकदम इनोसेन्ट, धेरै नबोल्ने, ठिक्क बोल्ने होइन। उनीहरूको साटो हामी नै बोलिदिन्छौँ। अनि यिनीहरू चाहिँ फोटो पनि खिच्दैनन्, फेसबुक पनि चलाउँदैनन्, केही चलाउँदैन अहिलेको। तर छोरी चेली चाहिँ फेरि केही छोडिदिउँ है, हामी त्यस्तो खतरा छौँ। खर काट्नु हुँदो रहेछ। यञ्जन जेठी तुम्बा है, हाम्रो यञ्जन जेठी तुम्बा हो होइन। तुम्बा गयौँ ल। अब दबाडी दबाडी भन्थ्यो, अब तपाईँहरूको नाम चाहिँ के थियो मलाई थाहा छैन, तपाईँहरूले मेरो भ्लग हेर्नुहुँदैछ भने नरिसाउनु होला होइन। तपाईँहरू हुँदाखेरि चाहिँ यस्तो रनबन यस्तो राम्रो थियो, अनि तपाईँहरूले यस्तो स्याहार्नु भएको थियो। अहिले हेर्नुहोस् त केही रहेन रहेछ, अनि कति माया लाग्दो। यो माथिल्लो घर चाहिँ कसको फेरि? ए यहाँ बस्नुहुन्छ? ल ठिक छ ठिक छ, राम्रो बुन्नु भएछ। अहिले त यता पो बस्नु थाल्नु, माथि छोड्नु भएको, माथि छोडिदिनु भएको। अब फाइनली हामी चाहिँ मामाहरूको घरमा आइपुग्यौँ, लड्छौँ है। त मा ल सेवा रो सबै गाउँघर त मा घरहरू छोराछोरी हुर्किँदै गएपछि माम चाहिँ यतैभित्र हुनुहुन्छ? बिमारी पो हुनुहुन्छ कि?
बिरामी त नि पऱ्यो नि, बिरामी उठ्नु सक्नुहुन्न अहिले
ल लु मलाई पो थाहा थिएन त। हाम्रो कान्छी बाबुले।
त बुकसुक्कै भएर बुकसुक छ नि बाहिर लैजाउँ भन्दा अनि फेरि भैँसी पनि अहिले बिहा छ।
ए माम ठिकै हुनुहुन्छ? ए भदौदेखि बिमारी हुनुभयो? अँ हुन्छ त ल। अँ ल, अब हामी चाहिँ यहाँदेखि गयौँ। माम पनि बिमारी हुनुहुँदो रहेछ, अनि गयौँ है तुम्बा त माम चाहिँ कस्तो बिमारी हुनुहुँदो रहेछ। अनि त्यस्तो कुरा म चाहिँ नि यो आउँछु भन्ने तरिकाले हिँडेको थिइनँ नि त, अनि छिटो छिटो त्यो कस्तो कस्तो नराम्रो लाग्यो होइन। यो चाहिँ हाम्रो विष्ट तुम्बाहरूको घर थियो पहिला, अनि अहिले चाहिँ उहाँहरू झापै झरिसक्नुभयो। यो उहाँहरूले रोपेको कटहर यत्रो ठुलो भयो होइन। बोट बिरुवा हामी त्यसरी लगाइराख्यो भने अरू बस्यो भने पनि खानु पाए, राम्रो कुरा चाहिँ। अनि हामी यो बाटो उकालो ओह्रालो हिँड्थ्यौँ, पुरानो बाटो चाहिँ यही थियो। अनि यो ढुङ्गा मेरो दिदी हेर, यो ढुङ्गामा हामी के के लेख्थ्यौँ होइन, लेख्नु चाहिँ जान्ने थियौँ न, तर पनि लेख्थ्यौँ। अनि यहाँ धारा थियो, देख्न सक्नुहुन्छ, तर त्यो धारा चाहिँ यो रोडले सायद लडायो होला। यहाँ धारा थियो, यहाँ धारामा पानी खान्थ्यौँ। अनि यो लालपाते फुल पनि त्यतिखेर धाराकै छेउमा रोपेको हो। अनि यो स्कुल देख्न सक्नुहुन्छ, स्कुल चाहिँ अहिले यस्तो मजाले व्यवस्थित बनाइसक्नु भएछ। अनि यो स्कुल चाहिँ यी गाउँको बासिन्दाहरूले बनाउनु भएको क्या, उहाँहरूको पहलमा। अनि यहाँको सानसानो नानीहरू चाहिँ माथि स्कुल जानु, माथि अमरपुर जानु पऱ्यो कि त भालचोक, अनि त्यतिको टाढो हुन्छ नि त। अनि उहाँहरूको पहलमै सानसानो नानीहरू चाहिँ धेरै टाढो जान सक्दैन भनेर यहाँ विद्यालय बनाउनु भयो। अनि विद्यालय देख्न सक्नुहुन्छ यस्तो मजाले, नाम चाहिँ के रहेछ, श्री सरस्वती आधारभूत विद्यालय, हिल्याङ 1 सिस्नेरी 5 थर, स्थापित 2060 साल। यो 60 सालमा स्थापित भएको रहेछ। अनि कस्तो राम्रो भएको रहेछ, गाउँमा विकास हो यो होइन। देख्न सक्नुहुन्छ यो सानो यो झ्यासहरूले पिरिसकेको बाटो, यो बाटोमा हिँड्थ्यौँ हामी। अहिले जाने पनि हामी यही बाटोमा हो मेरो भाइ। देख्न सक्नुहुन्छ यो जङ्गललाई चाहिँ बोसेनी जङ्गल भन्छ होइन। अनि यो बोसेनी जङ्गलमा चाहिँ एउटा सानो बाटो मात्र थियो, यस्तो सानो मान्छे एक गोरेटो मात्र होइन, तपाईँहरू कतिलाई थाहा छ होला होइन। अनि यस्तो गोरेटो बाटो मात्र थियो। अनि यो बाटोमा चाहिँ अब हाम्रो बाउबाजेहरू चाहिँ माथि अमरपुर पनि बस्ने, अमरपुर मतलब भालचोकमा, अनि यहाँदेखि तल डिटार घरमा पनि बस्नुहुन्थ्यो। अनि माथि अमरपुरदेखि अब मासु मांस काटेको बेलामाखेरि ल्याएर यो बाटो चाहिँ बेलुका हिँड्नु भने घोडामा बसेको मान्छेले खेदाउँछ भन्ने कुरा गर्नुहुन्थ्यो। यो जङ्गलदेखि चाहिँ मासु बोकेर हिँड्नु भने त्यस्तो हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो हाम्रो बाबुबाजेहरूले पहिला। यो जङ्गलमा यस्तो डराउँथ्यौँ, उफ कुरै नगर्नुहोस्। यहाँदेखि ओह्रालो चाहिँ हाम्रो डिटार घर जान्छ। यहाँ चिरुबोटे तुम्बाको घर हो। तुम्बाको घरमा निस्किँदै निस्किँदै जाउँ। अरे हो, हाम्रो भाउजूले त दाउरा ल्याएर आउँदैछ नि त हो। अनि यो फोक्से यस्तो झुन्डी झुन्डी खान्थ्यौँ हामी। तुम्बाहरूको घर देख्न सक्नुहुन्छ यहाँ। अनि यो चाहिँ रातो अम्बक हो। यहाँ माथितिर पनि यस्तो अम्बकहरू थियो, रातो अम्बक। अनि हामी चाहिँ भारी बिसाउने यहाँ परतिर त्यो गोरेटोमा बिसाउँथ्यौँ। अनि त्यो गोरेटोमा भारी बिसाएर हामी यहाँ आउँथ्यौँ क्या अम्बक खानुलाई। यहाँ देख्न सक्नुहुन्छ तुम्बाहरूको घर पनि आयौँ हामी। अनि तुम्बाहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? यहाँ समरेनी भाउजू बस्नुहुन्थ्यो। म चाहिँ पसेँ, घरमा चाहिँ कोही हुनुहुन्न रहेछ। यहाँ हाम्रो तुम्बाको फोटो रहेछ नि। तुम्बा हुँदाखेरि हामी यहाँ बस्थ्यौँ। अनि यहाँनिर बस्नुहुन्थ्यो तुम्बा। अनि यहाँ छेउमा पनि बस्ने ठाउँ थियो। अनि हामी चाहिँ बसेर यस्तो गफ गर्थ्यौँ। गाउँघरमा याद भनेको यस्तो हो नि त मेरो भाउजू।
अनि उहाँहरू चाहिँ यहाँ घरको बुहारीहरू हो। अघि मैले भने नि समरेनी भाउजू, समरेनी भाउजू हुँदा चाहिँ हामी त्यहाँ लडी बढी पानी खानु आउँथ्यौँ, रमाइलो हुन्थ्यो। हाम्रो भाउजू यहाँ हुनुहुन्छ, यस्तो दाउरा यत्रो धेरै दाउरा बोकेर आएर गलेर। उहाँ चाहिँ हाम्रो कान्छी बुहारी होइन, उहाँ चाहिँ कान्छी बुहारी। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बाजेहरूले बनाउनु भएको, बाजेको बाउ आमाको भन्नुहुन्थ्यो। अब एक्ज्याक्टली हामीलाई यो कुरा चाहिँ थाहा छैन। बाजे हुँदा चाहिँ हाम्रो बाजेको हाम्रो बाउ आमाको भनेर सफा गर्नुहुन्थ्यो।
ए
बाजे बोजूको आमा बाउको भाउजूले पनि भन्नुहुँदैछ नि। यहाँ चाहिँ यसरी लेखेको हुन्छ ढुङ्गामा, त्यो पनि अब मेटिसकेछ। अनि अब हामी चाहिँ यस्तै छौँ।
ए
अब हाम्रो वंशमा चाहिँ अब हामीलाई कति कुरा थाहा छैन। बाजे हुनुहुन्थ्यो, बाजे हुँदा हामी सानै थियौँ अनि हामीलाई थाहा छैन। यहाँदेखि तल पनि छ, अनि त्यो तलको चाहिँ गाडी रोडले लग्यो होला नि भाउजू, त्यहाँको चाहिँ रोडले लगेको होला। अनि यो चाहिँ हाम्रो जिजु बाजेको चौतारा हो, च्याप्चु बाजेहरूको। अनि मेरो भाइले चाहिँ सफा गरेको देख्न सक्नुहुन्छ। हामी यहाँ झारहरू चाहिँ उखेल्दै राखेर जानेछौँ। बाजे हुँदा त बाजेलाई उकालो ओह्रालो हिँड्दा सफा गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो क्या। अनि अब त पापी पौवाहरूको पनि काम लाग्नु छ। एउटा त्यहाँ पनि बाउकै आमाको हो क्या, यो हामीलाई केही थाहा छैन। तुम्बा तुम्बा। अनि हाम्रो फुपूहरूले हेर्नु हुँदैछ नि चाहिँ यो चौतारा चाहिँ कसको हो, तपाईँहरूलाई थाहा छ नि त, कमेन्ट गरेर भनिदिनु होला ल। पहिला सानोमा राजा आँप खाँदै खाँदै यो उकालो ओह्रालो हिँडेको हामी होइन, यो ढुङ्गामा बसेर। अनि अब राजा पनि यस्तो बुढो भइसकेछ। यहाँदेखि चाहिँ हामी उकालो ओह्रालो गर्थ्यौँ। कतिलाई याद आयो होला अझै, खास गरी चाहिँ मेरो तुम्बा तुम्माहरूलाई अनि मेरो फुपूहरूलाई यो बाटो म हिँडेको देख्दाखेरि उहाँहरूलाई कस्तो नराम्रो लाग्यो होला होइन। अनि नराम्रो लागे सँगसँगै खुसी पनि लाग्यो होला होइन नवीन? खुसी लाग्नुको कारण चाहिँ अब मेरो युट्युब च्यानलमा मेरो यो भ्लगद्वारा उहाँहरूले यो ठाउँ देख्नुभयो अनि खुसी लाग्यो होला। अनि दुःख लाग्नुको कारण चाहिँ यसरी बाँझेर जङ्गल भएको देखेर चाहिँ नराम्रो लाग्यो होला होइन। अनि कुन ठाउँमा कति बोल्ने, कुन ठाउँमा कति राख्ने भन्ने कुरा चाहिँ मलाई थाहा छैन, म नयाँ छु अनि थाहा छैन। अनि अब कति ठाउँमा मैले गल्ती बोल्यो भने पनि तपाईँहरूले मलाई माफ दिनु होला भन्न चाहन्छु। अनि यो चाहिँ ओह्रालो बाटो देख्न सक्नुहुन्छ। यो चाहिँ चिलाउने डाँडा, चिलाउनेको रुखहरू पनि देख्नुभयो होला होइन। कसले खर काट्नु भएछ यो खरबारीको। यो ढुङ्गा चाहिँ हामीलाई यति ठुलो लाग्थ्यो नवीन होइन। अनि यहाँ मासतिर म जाँदैछु, यो वीरबहादुर तुम्बाहरूको घर थियो। अनि अहिले चाहिँ घरलाई यस्तो मजाले टिनहरू लगाएर यसरी बनाइसक्नु भएको रहेछ। आफ्नै ठाउँ भए पनि आफू आइएको छैन। अनि यहाँ चाहिँ पहिला घर थियो अर्कै खालको, अनि अहिले चाहिँ यसरी घर बनाउनु भएको रहेछ। तर घरमा मान्छे हुनुहुन्न होला, कस्तो भएछ गाउँहरू। यहाँनिर आडुको बोट थियो, यस्तो आडु फल्थ्यो होइन नवीन, हामी लुच्छा चुडी गरेर खान्थ्यौँ।
चराहरू हेर्नु नि कस्तो मजाले उडेको। मान्छे भएको
मान्छे रहेन रहेछ यो घरमा। अनिता भन्ने साथी थियो हामीसँग हुर्केको, दावा भिमे होइन। अनि कान्छा भाइको नाम त के पो थियो थाहा छैन। अनि उनीहरू चाहिँ अहिले कहाँ छन् थाहा छैन। आफ्नै ठाउँ भए पनि म आइराख्दिनँ। रोड अस्ति आएको थियौँ, त्यो तल रोडकै बाटो गयौँ, अनि यो बाटो थाहा छैन नि त। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो हलदारबारी। अनि यो हलदारबारीमा चाहिँ तल मामहरू बस्नुहुन्छ होइन। अनि यहाँ चाहिँ मामहरूले यस्तो राम्रो घर बनाउनु भएछ अहिले। अनि यहाँ एउटा कटेरो थियो, यो खर राखेकोमा चाहिँ एउटा कटेरो थियो पहिला, अहिले चाहिँ छैन रहेछ। अनि यो हाम्रो बारी हो, हलदार बारी है नानी, यसको नाम चाहिँ। के गर्नुहुँदैछ हौ? खै काका
मान्छे
आरामै हुनुहुन्छ नि?
आरामै छ।
कहीँ लाग्यो,
हामीलाई चिन्नु भएन माम? आमै नि त मेरो माम, हामी साधुको सन्तानहरू।
कहीँ लाग्यो।
काइलाको छोरा ऊ चाहिँ। अनि देख्न सक्नुहुन्छ यो ढुङ्गा चाहिँ हाम्रो बाजेले गाड्नु भएको, पहिला यहाँ ढिकी सार्थ्यो अरे, अनि अहिले पनि रहेछ। अनि अहिले मामहरू बस्नुहुन्छ। माम पर धारा हुँदै बाटो छ अझै पनि? ए ल त्यता देख्छ नि। अब हामी चाहिँ धाराको बाटो जाँदैछौँ। धाराको बाटो चाहिँ मेरो भाइलाई पुरानो बाटो हिँडाएको के। यो पनि चिलाउने डाँडै भनिन्छ, यसलाई पनि चिलाउने डाँडा भन्छौँ हामी होइन। हाम्रै जग्गा हो नि त नानी।
तर उयो बोट हेर्नु
टिकाटै हो यो पनि। अनि देख्न सक्नुहुन्छ हाम्रो जग्गामा चाहिँ टिकाटै मात्र लगाउनु भएको छ होइन। हाम्रो बाउहरूले काम गर्ने मान्छे नभएपछि यसरी लगाएको, तर कस्तो भयो भने टिकाट चाहिँ लाउनु भयो कि, तर जङ्गल छ नि त, जङ्गलदेखि झन् जङ्गलै बनायो क्या हाम्रो बाउहरूले। सुन्दा चाहिँ रिसाउनुहुन्छ होला बुवाहरू होइन, तर आफ्नो ठाउँ आफ्नो पुर्ख्यौली ठाउँ, तर यसरी जङ्गल भएको देख्दा त मनै रुन्छ। यो धारामा चाहिँ हामी यस्तो खेल्थ्यौँ। मसँगको साथीहरू कसलाई याद छ यो धाराको बारेमा होइन? यो धारामा खेल्थ्यौँ। मेरो भाइ आउँदैछ।
अनि तितिरी फलेको देख्न सक्नुहुन्छ। यो तितिरीको बोट यस्तो यादगार छ कि ऊ परको भाइ।
ए हो त्यो हरियो हरियो छ।
हरियो हरियो छ हौ। यहाँ चाहिँ यस्तो पौडी खेल्ने ठाउँ थियो हाम्रो, यहाँ कुलोमा पानी आउँथ्यो अनि यहाँ हामी पौडी खेल्थ्यौँ। यहाँ चाहिँ बर्खामा कि भाइ, यहाँ चाहिँ बर्खामा धान रोप्नुको लागि पानी ल्याउँथ्यो अनि हामी चाहिँ यहाँ पौडी खेल्थ्यौँ। अब यत्रो ठुलो झर्ना होइन, यत्रो ठुलो झर्ना रहेछ यहाँ भन्थ्यौँ। त्यो कुवाको भेगुता क्या हामी चाहिँ त्यतिखेर यहाँदेखि माथि कहीँ देखेको थियौँ न। अनि खोल्सा यही खोला यही हामीलाई। अहिलेको नानीहरू कहाँ कहाँ पुगेको हुन्छन् भन्नु त, अहिले 4-5 वर्षमा त उनीहरूले देशै घुमिसक्छन्। अब हामी त्यतिखेर 4-5 वर्षमा यो डिटारको डिटार। अनि यो चाहिँ हाम्रो तुम्बाहरूको जग्गा हो। दिदी रिता दिदी तपाईँहरूले देख्नु हुँदैछ कि छैन? दाजुहरू चाहिँ ठुलो ठुलो हुनुहुन्थ्यो, उहाँहरूको नाम थाहा छैन मलाई। साइला तुम्बाहरूको जग्गा हो। अनि साइला तुम्बाहरू चाहिँ उता लारुम्बा बस्नुहुन्छ, उहाँहरूको यो घर हो, तुम्बाहरूको यो जग्गा हो, यताको यताको। अनि यहाँ चाहिँ तुम्बाहरूले खेती लाउनुको लागि आउनुहुन्थ्यो। अनि साइला दाजु कि जेठा दाजु चाहिँ मसँग फेसबुकमा फ्रेन्ड हुनुहुन्छ। अनि दाजु तुम्बाहरूलाई यो घर देखाउनु होइन, यस्तो भएको छ, तपाईँहरूलाई धेरै सम्झेको छु। हुन त म तपाईँहरूभन्दा सानो थिएँ, तपाईँहरूसँग म खेल्नु पाइनँ, हुर्किनु पाइनँ, तर कान्छा दाजु, कान्छी दिदी अनि मनिका दिदी कति उनीहरूको चाहिँ याद आउँछ क्या दाजु, धेरै याद छ। अनि माइला दाजुको। अनि यो मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूको घर यस्तो भएको छ। अनि यहाँनिर चाहिँ वस्तुहरू पाल्नुहुन्थ्यो। अनि कोलाको बोट पनि यसरी नै थियो, अहिले यस्तै छ। ठाउँ यहीँ छ, घर यहीँ छ। तपाईँहरू कहाँ पुग्नुभयो? दाजु तुम्बा तुम्मा दिदी सबैलाई धेरै सम्झेको छु मैले, अनि घरले पनि सम्झेको छ। अनि हाम्रो खेतबारी यस्तो छ हेर्नु, टिकाट रोप्नु भएको थियो अनि यस्तो पलाएको छ, विरक्त चल्ने भएको छ। कटहरको बोट चाहिँ ठुलो थियो एकपट्टिको चाहिँ, यतापट्टिको चाहिँ हाम्रो काकाले यता डिस्टर्ब भयो भनेर काट्नु भएको रहेछ। अनि अहिले चाहिँ यस्तो भएछ।
पुग्दैन पुग्दैन।
अनि यहाँ काकाहरूले चाहिँ बारी जोत्नु हुँदै रहेछ। यो बाटो, यो ढुङ्गा पनि अहिले पनि यस्तै छ है, यो ढुङ्गाहरू यस्तै छ, यो यस्तै छ। तपाईँहरू कहाँ पुग्नुभयो? यो ढुङ्गामा चाहिँ अहिले यसरी खुड्किला बनाउनु भएको रहेछ। पहिला यो ढुङ्गामा हिँड्न यस्तो अप्ठ्यारो हुन्थ्यो हामीलाई, अहिले चाहिँ खुड्किला बनाउनु भएको रहेछ। अनि यहाँ चाहिँ आँपको बोट थियो क्या नवीन, यहाँनिर आँपको बोट थियो होइन।
कता पहिला पनि थियो रहेछ।
अनि आँपको बोट चाहिँ काट्नु भएछ हाम्रो काकाहरूले, त्यो चाहिँ नकाटेको भए हुन्थ्यो। अब हुन त म त अर्काको घरमा गएको छोरी चेली हो, तर यसो भन्नु त नहुने, तर साह्रो नराम्रो लाग्छ। अनि आफ्नो घर आइपुग्दाखेरि मन निचोरिएको जस्तो भएर मन दुखेर आउँछ क्या, त्यस्तो हुँदो रहेछ। अनि अब चाहिँ हामी फाइनली घर आइपुग्यौँ। काकाको बाख्रा फार्म हो यो चाहिँ, तर बाख्रा छ छैन अहिले। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो घर, अर्जेन्टिनाको भेष जस्तो बनाएर भएन है काका यो चाहिँ। अनि यहाँ चाहिँ मतान घर थियो, मतान घर चाहिँ लडाएर यस्तो बनाउनु भयो। अनि
ओ हजुर बहिनी साहब, आमाहरू हात जोडेर नमस्कार।
उहाँ आमाहरू चाहिँ यहाँ बस्नुहुन्छ होइन। ल ल नमस्कार। यो चाहिँ हाम्रो जन्मघर। अनि पहिला दिदी र म चाहिँ यस्तो यहाँ बस्नुमा झगडा गर्थ्यौँ। यहाँ दिदी बस्थ्यो, त्यहाँ म बस्थेँ, अनि यस्तो लाखमा पर्थ्यौँ हामी। अनि यहाँ तल चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। हाम्रो काकाले फर्म खोल्नुको लागि यस्तो गर्नुभएको हो। अनि यहाँदेखि यस्तो, यहाँदेखि पारी काफ्ले गाउँ हो यो चाहिँ। अहिले घरहरू छ एउटा दुइटा, तर मान्छेहरू बस्दैनन् होला अहिले चाहिँ यहाँ। कान्छा काका यता आउनु न मेरो ब्लगमा, हाई भनिदिनु।
हाई।
अबको क्यामेराम्यान चाहिँ देख्नुहुन्छ मेरो भाइ, अनि म उसको दिदी। अनि म चाहिँ मेरो घर देखाउनु गइरहेको छु, मेरो मात्र होइन, मेरो हाम्रो साधु परिवारको घर देखाउनु गइरहेको छु।
हेर्नुहोस् तपाईँले चाहिँ हजुर हेर्नुहोस्,
अनि यहाँ यस्तो छ होइन, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो चुठेलमा थियो नवीन, अलिक मजाले फोकस गरेर देखाउ, फोकस गरेर। यहाँ हाम्रो चुठेलमा थियो
ऊ चाहिँ भाँड धुने के रहेछ नि किचन घर।
भाँडा धुने। अनि यो चाहिँ हाम्रो मुखाम होइन। अनि यहाँ चाहिँ हाम्रो थाल बटुवा राख्ने ठाउँ। यो चाहिँ हाम्रो खोपा, यस्तो लामो खालको ओदाम थियो। अनि म चाहिँ यहाँ बसेर रुन्थेँ क्या,
आम्मो त्यो माथि चाहिँ कसरी
यहाँ बसेर रुक्के रुक्के गर्थेँ। अनि यस्तो थियो। अनि यो घर पछाडि यस्तो गरेर हात लगाएर त्यति निकाल्थ्यौँ भर्सेली यो चाहिँ। अनि यो चाहिँ हामीलाई अक्लो न अक्लो लाग्थ्यो, अहिले त हेर म अक्लो लाग्थ्यो। अनि त्यस पछाडि हामी तालामाथि जाउँला नवीन।
हुन्छ
अनि यो तालामाथि पर्विना सुन, तैँले धीरेन मलाई बोकेर यहाँदेखि लडाएको तँलाई थाहा छ कि थाहा छैन होइन?
लडाएको
अनि यो खुकुरी छ्याक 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 परेको हाम्रो पर्विना कति साह्रो छुच्ची थिए। अनि यो खुकुरीले यो लिस्न काटेको हाम्रो ढिकुटी।
ढिकुटी।
अनि यहाँ चाहिँ यति धेरै धेरै धान हुन्थ्यो, यो ट्याप्पी हुन्थ्यो, यता पनि हुन्थ्यो, त्यस्तो थियो हाम्रो ठाउँ। अनि त्यस पछाडि यता यस्तो जाँडहरू राख्नुहुन्थ्यो। अनि यता तलमाथि चाहिँ हाम्रो पूजा गर्ने ठाउँ थियो।
अझ तालामाथि पनि छ।
देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो भएछ। यो माटो चाहिँ यो घर प्लास्टर गर्नुको लागि उकाउनु भएको थियो, अनि त्यही माटो रहेछ अहिले यस्तो भएको रहेछ। तर हामीलाई यो घर चाहिँ हाम्रो महलभन्दा कम थिएन होइन नवीन? यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा कोठा थियो, हाम्रो आमा बाउ हामी सुत्ने कोठा थियो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो दोकान जस्तो ऱ्याक देख्नुभयो तपाईँहरूले। यहाँ चाहिँ हाम्रो बाजेले हामीलाई चक्लेट चाउचाउ ल्याइदिनु भयो भने यहाँ राख्थ्यो भने चाहिँ मेरो दोकान हो है भन्थ्यौँ क्या। अनि त्यस्तो थियो। अनि यो चाहिँ यो कोठा चाहिँ हामीलाई कत्रो ठुलो कोठा लाग्थ्यो। अब हामी सानो घरहरूलाई होइन देख्नुभयो होला, अब गाउँघरको घर यस्तै हुन्छ।
हजुर
अनि घर यस्तै हुन्छ भन्दा पनि अब अहिले चाहिँ कस्तो माया लाग्दो भयो क्या। अब मान्छेहरूले गाउँ छोड्दै गए होइन, गाउँ छोड्दै गएपछि यस्तो हुँदो रहेछ। अनि यस्तो छ। अनि यहाँदेखि यता यस्तो थियो। अनि यहाँदेखि हाम्रो बरन्डा, यहाँदेखि चाहिँ हामी बाहिर हेर्थ्यौँ। यस्तो आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हुन्छ नि, यस्तो मजा। यो मौरीको घर चाहिँ पुरानो हो, हाम्रो बाजे हुँदैको, बाजेले बनाउनु भएको। बाजे तपाईँ जहाँ भए पनि मैले धेरै सम्झेको छु, धेरै माया होइन। अनि हाम्रो बाजेले यहाँनिर मौरीको मह काट्नुहुन्थ्यो क्या, अनि यत्रो त्यो थाल जत्रो जत्रो मह हुन्थ्यो क्या नवीन।
हजुर
अनि त्यो मह हात चाट्नु लाउनुहुन्थ्यो क्या, बाजेको हातभरि मह हुन्थ्यो नि त।
हजुर।
अनि हामी चाहिँ चाट्थ्यौँ पनि, अनि जसले मह काट्छ उसले हात चाट्छ भन्नुहुन्थ्यो क्या।
चाट्छ।
अनि मेरो भाइ पनि घरमा आयो होइन। अनि म चाहिँ के भन्न चाहन्छु बाजे बोजूको घरमा म चाहिँ कस्तो, मेरो भाइ मेरो सबै परिवारहरू चाहिँ बाहिरै जन्मे, दाजुहरू त बाहिर हङकङतिरै जन्मिनुभयो।
बाजे बोजूको घरमा।
अनि मेरो भाइ पनि माथि अमरपुर जन्मिनु, धरान गएर बसेको। अनि हाम्रो परिवार दिदीहरू चाहिँ यहाँ मतान घर थियो क्या, मतान घर पनि यस्तो राम्रो थियो। अनि मतान घरमा चाहिँ मतान घर चाहिँ लडाउनु भयो पुरानो भयो भनेर, अनि त्यो मतान घरमा चाहिँ मेरो दिदी र भाइ त्यहाँ मतानमा जन्मियो। अनि म चाहिँ यही घरभित्र जन्मेको हो क्या, त्यही भएर मलाई अझै धेरै माया लाग्छ। मेरो भाइलाई चाहिँ माथि अमरपुरको घर त्यस्तो फिल हुन्छ, मलाई चाहिँ यो घर त्यस्तो फिल हुन्छ। म चाहिँ यही घरभित्र जन्मेको,
नजन्मेको बेडमा सुत्दाखेरिको फिलिङ्स।
म चाहिँ यही घरमा जन्मेको, मतलब यही घरभित्र। अहिले अनि यो तल्लोपट्टि चाहिँ यहाँ कोठा थियो, अहिले चाहिँ यस्तो भएको रहेछ। कोठा थियो भन्दा नि यस्तो खाटहरू थियो, कोठा जस्तो जस्तो खालको। अनि म चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो खाट चाहिँ अग्लो थियो, अग्लो नवीन, यो खाट चाहिँ अलिक अग्लो खालको खाट थियो। अनि मलाई त्यस्तो लाग्थ्यो क्या यो खाट चाहिँ कत्रो ठुलो अग्लो खाट होइन। अनि म चाहिँ अनि यस्तो भन्थेँ, अग्लो न अग्लो खाट रहेछ यो चाहिँ, अनि झर्नै नसक्ने, अब म सानो थिएछु र अग्लो भएको रहेछ क्या। मलाई चाहिँ सुताइराखेर आमाहरू चाहिँ तल काम गर्नु जान्थ्यो, म चाहिँ रुँदै अनि यहाँदेखि खाटदेखि लडेर, अनि यो यहाँ हेर्नु न, यहाँ म कत्रो थिएछु, यहाँदेखि यस्तो हेर्दै रुन्थेँ क्या यो तारहरूदेखि। अनि म चाहिँ यत्रो पनि थिइनँ रहेछु भनेपछि कति सानो थिएछु होइन नवीन। अनि त्यस्तो थियो। अनि यो ढोका लगाइदिएपछि त कहाँदेखि निस्किनु त, त्यस्तो थियो पुरानो दिन। अनि यहाँ यस्तो बस्ने एउटा यस्तो सानो हाम्रो बाजेले नातिनीहरूको लागि बनाइदिनु भएको थियो। बाजेले चाहिँ हामीलाई यस्तो माया गर्नुहुन्थ्यो होइन नवीन? हुन त सबै बाजे बोजूले आफ्नो नाति नातिनीलाई माया गर्छन्, तर हाम्रो बाजे बोजू जस्तो चाहिँ संसारमा कोही थिएनन्, त्यस्तो लाग्छ है मलाई।
बाजे बोजू
अनि हाम्रो बारीहरूतिर चाहिँ यसरी यो टिकाट रोप्नुहुन्छ हाम्रो बाउ काकाहरूले। ऊ तल हामी टौवामा जान्छौँ। टौवा भनेको चाहिँ के हो भने पादर धपाउने ठाउँ।
बादल पनि आउने पहिला।
पहिला अब घरमै ढेँडो पसेर रुँदा रुँदा गरेको म। यहाँ सुँगुरको खोर थियो, यहाँ सुँगुरको खोर थियो। अनि यहाँ चाहिँ वस्तुहरूको पटेरो थियो। यहाँदेखि चाहिँ यस्तो माया लाग्दो देखिँदो रहेछ घर त होइन नवीन? अनि हाम्रो पुरानो टोइलेट चाहिँ त्यहाँ थियो। अनि सबैभन्दा खुसी लाग्दो कुरा चाहिँ होइन, त्यतिखेरको समयमा अब अहिले मात्रै डेभलप भयो, अनि अहिले चाहिँ मान्छेहरूको घर घरमा टोइलेट छ, तर त्यो समयमा नि त्यो हाम्रो बाउहरूको समयमा हाम्रो घरमा चाहिँ टोइलेट थियो है।
हजुर।
अनि यहाँ चाहिँ खर्सानी बारी हुन्थ्यो, खर्सानी रोप्ने बारी हो। अहिले त बाँझिएर यस्तो छ होइन। अनि यहाँ चाहिँ खर्सानी रोपिन्थ्यो, अनि अहिले चाहिँ यस्तो भएको छ, यति माया लाग्दो भएको छ, मनै भक्कानेर आउँछ।
एकचोटि सोह्रमा मात्रै देखेको थिएँ आउँदा।
मेरो भाइ चाहिँ पहिल्यै आएको थियो। अनि जग्गा
पहिला योसँग त तिनचोटि, भाउजूसँग भिटार त तिनचोटि।
मेरो भाइ दुईचोटि आयो योसँग, अनि अब तिनचोटि आएछ यता पहाड चाहिँ ऊ, अनि उसलाई त्यस्तो मजाले थाहा छैन। अनि तर यो साह्रै बाक्लो भएछ। अनि अब जङ्गलको छेउमा हाम्रो सबैभन्दा मुनि घरै हाम्रो हो।
अलिकति अब ठुलो बोट हुन थाल्यो भने यो त अँगालो मार्नु नसक्ने बोट हुन्छ अरे।
अनि सुन्नु न, अब कस्तो भने हाम्रोमा जग्गाहरू चाहिँ धेरै छ, अब त्यसरी गफ लगाएको त होइन होइन। जग्गा जमिन चाहिँ हाम्रो बाजेले जोडिदिएकोले गर्दा अब हाम्रो बाउहरूलाई पनि भयो। अनि जग्गा जमिन चाहिँ भए पनि सदुपयोग भएन, किनभने ठाउँमा छैन होइन। यो दुईटा चाहिँ देवीथान नै देवीथानले घेरिएको छ। अनि यहाँ माथि एउटा देवीथान थियो, अनि यता यता, अनि यहाँ पनि लानु खोजेको, तर यस्तो झाडी रहेछ र लान सकिनँ भाइलाई होइन। अनि यहाँ चाहिँ टौवा थियो, बादर रुङ्ने ठाउँ।
अनि यो टगाको छेउमा कुटुमेरो यत्रो ठुलो थियो, अहिले रोगिएर बुढो भएर यस्तो भएछ। अनि मेरो भाइलाई देखाउन सकिनँ। अब म धराने खेत लान्छु।
धरान के?
धराने खेत क्या नाम भाइ पनि छक्क परेन। धराने खेत चाहिँ यस्तो राम्रो थियो पहिला। अनि त्यो धराने खेतमा चाहिँ के हुन्थ्यो भने नि नवीन, हाम्रो बाउहरू चाहिँ धरान जान्थे। अनि धरान जाँदा यतादेखि जाने के, यतादेखि जाने, यतादेखि माथि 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 नागीदेखि गाडी चढ्थेछन्।
ए हजुर,
अनि हाम्रो बाउहरू धरान गएको छ भन्थ्यो। अनि धरानमा यहाँ धरानेमा आएर हेर्दा छैन बाउहरू।
कहाँबाट गयो भन्दा, कहाँबाट गयो भन्दा चाहिँ धरान कताबाट गयो?
अनि यतादेखि जान्छ धरान भन्ने मलाई त्यो बच्चाको सोच त हो होइन। मेरो कन्सेप्ट चाहिँ कस्तो थियो भने धरान भन्ने बित्तिकै यतादेखि जाने कहाँ होला भन्ने लाग्थ्यो क्या।
हजुर,
अनि तपाईँहरू पनि देख्न सक्नुहुन्छ यो माथिको डाँडा, यो चाहिँ चितोक नागीको डाँडा हो। अनि हामी चाहिँ यहाँदेखि चाहिँ आकाश छुइन्छ भन्थे, अनि आकाश त छुइँदैन रहेछ लास्टमा त। हुन्छ यो गहिरो देख्नुभयो होला, यो चाहिँ हाम्रो काकाले माछा फार्म बनाउनु खोज्नुभएको थियो।
यो
हाम्रो काकाले भैँसी, सुँगुर, बाख्रा जेको फार्म खोल्नु खोज्नुभयो। अब भाग्यवश उहाँलाई साथ नदिएको पनि होला कि के भएको होइन। अनि यहाँ पोखरी थियो, माछा पनि लाउनु भएको थियो। अब माछा चाहिँ ठुलो हुनु पायो पाएन थाहा छैन होइन।
माछा गइहाल्यो तल कहाँनिर घुम्न।
यहाँ माथितिर त झन् प्लास्टर पो छ त भाइ।
यसमा पनि पानी जम्दैन नि त फेरि यस्तोमा,
यस्तोमा त
प्लास्टिक लगाएर मात्रै हो।
यहाँ चाहिँ प्लास्टर गरेकै पोखरी छ, यहाँ देख्न सक्नुहुन्छ। काकाको पैसा चाहिँ यहाँ खेर गएको छ है। नेपालमा गर्दा चाहिँ जे हुन्छ, तर सोच समझ पुऱ्याएर गर्नुपर्छ। अब काकाले बिचरा कुलो आफ्नै, खोल्सा आफ्नै, पानी आफ्नै, तर आफ्नै भएर पनि नहुँदो रहेछ सबै थोक होइन। काकाले गर्नु खोजेकै हो, भएन। यो चाहिँ भैँसी राँगाहरूको फार्म भन्नुभएको थियो।
पछि गर्ने भनेको यतै ढिटारतिर मात्रै हो, माथि त छैन।
माथि ठाउँ छैन।
यस्तोतिर फन पार्कहरू बनायो भने, पार्कहरू बनायो भने राम्रो।
अब पछि अलिक डेभलप हुँदै गयो भने चाहिँ पार्कहरू पनि चल्छ होला यो ठाउँमा।
गाडी अलिक अब रोडको व्यवस्था राम्रो हुनु पऱ्यो।
रोड त अब भइसकेको छ, यतिको त धेरै व्यवस्था भएको छ। अनि देख्न सक्नुहुन्छ हाम्रो डिटारको माटो चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो माटो छ, यस्तो राम्रो माटो छ, यस्तो उब्जनी हुन्छ।
अस्ति 5 वर्ष अगाडि, 6 वर्ष अगाडि थिएन कमलो है।
अनि मेरो भाइलाई चाहिँ सिस्नुले चिलो जान्ने भएर झार भनेर पक्रिने भयो होइन।
भिडियो आउट अब।
यहाँ चाहिँ काकाले, हाम्रो काकाले यस्तो मेहनती हुनुहुन्छ होइन। अनि यहाँ टमाटर रोप्नु आँट्नु भएको रहेछ। अनि मेहनत गर्नेहरूकै छ संसार, मेहनत गर्नेको संसार छ, मेहनत नगर्नेको केही छैन मेरो भाइ आऊ। अनि हामी चाहिँ धराने खेत जाँदैछौँ। दिएको छु चिप्लेटी यहाँ माथिदेखि यहाँ तल यस्तो चिप्लेर खेल्थ्यौँ, यहाँ माथिदेखि स्वाट्टै यहाँ तल यसरी खेल्थ्यौँ।
यो कति लामो
यहाँ माथि नि हाम्रो खेत थियो, अहिले पहिरोले गयो। अनि रुखहरू त यस्तो ठुल्ठुलो भइसकेछ। अनि यहाँ चाहिँ जेमिरको बोटहरू थियो, यहाँ पनि खेतहरू थियो। अनि धराने खेत पनि जाँदैछौँ। धराने खेतमा पनि हामीले टिका लगाएको छौँ। अनि बाटो चाहिँ यस्तो साह्रो झडी भएको छ। पर्विना दिदी तँलाई थाहा छ कि थाहा छैन, हामी यहाँ खेल्थ्यौँ, हामी बाँसघारीमा आएर खेल्थ्यौँ, हाम्रो संसार यस्तो थियो।
जिगज्याग बाटो।
अनि अहिले चाहिँ टिकाठ रोपेर यस्तो भएको छ। हाम्रो बाजे हुँदा चाहिँ पूजाहरू गर्नुहुन्थ्यो, यहाँ पूजा गर्ने ठाउँ छ। अनि यहाँ चाहिँ अहिले सानो गोरेटो चाहिँ रहेछ, यो के को कहाँ जाने बाटो बनाएको त्यो त थाहा छैन होइन। अनि पहिलाको पुरानो बाटो चाहिँ एउटा पनि छैन। अनि यो चाहिँ देवीथान हाम्रो बाजेले उत्पत्ति गर्नुभएको। अनि हामी चाहिँ यो ढुङ्गामा ढोग्यौँ। अनि सानोमा यो ढुङ्गा चढ्न सक्थ्यौँ हुन्छ नानी, आऊ कान्छा।
ल ए दिदी, एकछिन मलाई दिनु मोबाइल,
अनि हामी चाहिँ यसरी चढ्दैछौँ।
म छिटोसँग चढिदिन्छु ल।
ल होइन फुकाल्नु त राम्रो नानी। अनि हामी त्यसरी ढुङ्गा चढ्यौँ, फुकाल्नु नि, फुकाल्नु ल, हेपे जस्तो हुन्छ फेरि। अनि हामी चाहिँ ढुङ्गामा चप्पल फुकालेर चढ्यौँ। देख्न सक्नुहुन्छ हामी ढुङ्गा आइपुग्यौँ। परमेश्वर भगवान्, मेरो कान्छा काका, फुपू, सबै दाजु सबैलाई धेरै मिस गरेको छु यो ठाउँमा आएर। मेरो भाइ बुवा हेर्नु, तपाईँले लगाएको टिकाटहरू यत्रो यत्रो भएछ। मेरो भाइ आयो होइन। मेरो काकाहरू चाहिँ, मेरो काका अनि सबिन दाजु, जीवन दाजुहरू चाहिँ कति साह्रो बदमास होला, कति साह्रो बदमास काका तपाईँहरू। यहाँ हेर्नु, तपाईँहरू यहाँदेखि तल झर्नुहुन्थ्यो, यहाँदेखि अनि यहाँदेखि तल खेतमा झर्नुहुन्थ्यो। अनि मेरो भाइ चाहिँ त्यहाँ आउँदैछ। यो चाहिँ ढुङ्गै हो है, यसको मुनि चाहिँ देवी थान छ। अनि यसको माथि चाहिँ छोरी मान्छे चढ्नु हुँदैन भनेर सानोमा अरूहरूलाई भनेको थाहा थियो। अनि जस अलिक ठुलो भएको छोरी मान्छेहरू चाहिँ चढ्नु हुँदैन भन्नुहुन्थ्यो, तर म चाहिँ चढेँ, माफ गरिदिनु होला, म चढेँ। अनि छोरी आउँदैछ, अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ बाटो, लड्छ र फेरि मलाई काम पुऱ्याउँछ। अनि म चाहिँ यहाँ तल देवी थान देखाउनु गइरहेको छु। यहाँदेखि नि जुत्ता लगाएर आऊ न, फेरि म चाहिँ अगाडि जान्छु र भरे बाघ हुन्छ है, बाघ। यहाँ चाहिँ फेरि बाघहरू प्रशस्तै पाइन्छ। अनि मेरो बाजे हुँदा चाहिँ यहाँ पूजाहरू गर्नुहुन्थ्यो होइन, अनि बाउहरूले चाहिँ गर्नुभएको छैन, बाउखालहरूले चाहिँ। मेरो बाजे चाहिँ यस्तो राम्रो मान्छे हो, हुन त आफ्नो परिवारलाई आफ्नो बाजे बोजू त जसलाई नै माया लाग्छ, तर बाजे बोजूले गर्दै मैले यतिको संस्कार पाएँ। बाजे बोजूको कारणले नै गर्दा म यस्तो छु। यहाँ देख्न सक्नुहुन्छ घन्टी बाजेले राख्नुभएको। यहाँ चाहिँ अब देउताको थपनाहरू त रहेन रहेछ अहिले त नवीन। अनि मेरो पछाडिको पुस्ताहरू मेरो भाइहरू हेर होइन, बाजेहरूले यहाँ पूजा गर्नुहुन्थ्यो। हाम्रो टिटारको वरिपरि छ यस्तो मन्दिर चाहिँ, अनि पूजा गर्नुहुन्थ्यो बाजेले चाहिँ, वरिपरि मन्दिरै मन्दिर थियो। अनि यो ढुङ्गा यो ओडार चाहिँ हामीलाई कत्रो ठुलो लाग्थ्यो, कत्रो ठुलो लाग्थ्यो, कुरै नगरौँ। हे देवी देउता हामीलाई आशीर्वाद दिनु, पछि तपाईँको ठाउँमा आएर पूजा गर्न सकौँ होइन, पूजा लाउन सकौँ। अनि यहाँ चाहिँ हेर्नु, यहाँ छ देउताहरूको थपना। के अरे नानी?
नौजीले पनि बनाएको रहेछ, सानो यत्रो छ क्या।
जाउँ नानी, अब पर कुलो जानुपर्छ। मेरो बाजे, हाम्रो बाजे चाहिँ जहीँ पनि यसरी पूजा गर्ने। अब भाइलाई म हाम्रो बाजे बाउहरूले नि खनेको कुलोमा लाँदैछु। बाजे बाउहरूले खनेरै छिनोले खनेर बनाएको कुलो, त्यति दुःख गर्नुभयो। अहिले छोराहरूको पालमा सुख आयो होइन। हाम्रो बाजेको नाम चाहिँ धर्मसिंह लिङ्देन भएर धर्मै गर्नु जन्मिनु भएको रहेछ क्या।
बाजेलाई
यहाँदेखि जाँदा चाहिँ तलतिर खोल्सा, यो फेदापा खोल्सा भन्छ। अनि
यो हाम्रो सानो फेदापा भन्छ।
यसको शिरमा चाहिँ फेदापा छ, अनि यहाँ तल चाहिँ यस्तो हो।
अनि पहिला हाम्रो बाजेलाई, जुत्ते बाजेलाई उ गरेको ठाउँ कता? बोजूलाई त तलै जलाउनु भएको नि यहाँ तल, जुत्ते बोजूलाई
तलै यता बाजेलाई गाडेको ठाउँ त सिनाम हो, सिनाम। एकचोटि जानुपर्छ पछि। हाम्रो बाजेको बाउको चिहान छ सिनाममा, पछि कहिले टाइम भयो भने म तपाईँहरूलाई त्यहाँ पनि लानेछु, देखाउनेछु अवश्य पनि। जिजु बाजेहरूको आशीर्वाद लिनुको लागि
यसरी कलेटी मारेरै गर्नुभएको भनेर
क्वालिटी मारेरै गाडेको अरे, किनभने हाम्रो बाजेको बाउ चाहिँ यस्तो साधु हुनुहुन्थ्यो। यो चाहिँ कुलो हो।
2.5 लाख त फेरि अरे।
अनि यसरी पाइपबाट ल्याएको छौँ। यो पाइपको हामी यहाँ हेर्नु त यस्तो धन्द्रा बनाएको छ पानीले।
अम्बो
अनि यो चाहिँ पर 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 खोल्सादेखि ल्याएको छ। अनि हामी पर चाहिँ जाँदैनौँ किनभने हामीलाई डेन्जर छ।
नजाने, यहाँ त डेन्जर रहेछ।
अनि यहाँदेखि नै हामी यो पाइपमा हिँडेर उता जान्छौँ। कति उपद्रो आएको, तल झरेर मरेको भयो हामी।
अनि झरे पनि त्यति डेन्जर त थिएन, तर लडेपछि टाउको फुट्छ, हात भाँचिन्छ।
अब यो होइन नि नानी, बर्खामा त यो त पानी झ्याङ्की झ्याङ पो हुन्छ त।
अब दुईवटा बाँस, एउटा काठ, अलिकति ढुङ्गा, दुईवटा पाइप।
होइन, ढुङ्गाहरू त माथिदेखि पानीको बेलामा उछिटेर आएर झरेको होला।
यो पाइप पनि त लामो त छैन फेरि।
अनि यहाँ पानी ऊ यहाँसम्म मात्र हो, त्यहाँ चाहिँ यसो जोड्ने कति दुःख गरेर
अहिले अब कति वर्ष भयो नगरेको होला, हिँड्नु पनि गाह्रो हुन्छ।
होइन। पानी अब त धानै रोप्नु छोडिसक्यो, कहाँदेखि पानी ल्याउँथे होइन, पानी ल्याउँदैनन्। अनि यस्तै माया लाग्दो भइरहेछ। अनि देख्नु सक्नुहुन्छ हाम्रो बाजे बाउहरूले यति दुःख गरेछन् यो ठाउँमा, हाम्रो लागि नै गरे होइन। यहाँ खेत थियो पाडारे भन्ने, यस्तो राम्रो खेत थियो भाइ।
यसमा अनि अहिले त जङ्गल,
जङ्गल मान्छेहरू केही छैन, यो त पुरा खेतहरू यस्तो राम्रो पो थियो त भाइ।
यो पहाड अरे।
मेरो भाइ चाहिँ हिँड्नु पनि जान्दैन, कहाँदेखि आएको थियौँ भनेर धन्न यहाँदेखि ओह्रालो हिँड भनेपछि के गर्नु र, आफ्नो भाइ बहिनी यस्तो छन्।
म त यतै बाटो पो आयो भनेर यतै जानु।
अनि यो चाहिँ विशेष गरी यो भिडियो चाहिँ हाम्रो ठाउँ नदेख्नेहरूलाई पनि हो, अनि मेरो परिवारहरूलाई, मेरो तुम्बाहरूलाई, अनि मेरो दाजुहरूलाई, अनि मेरो आउने नयाँ पुस्ताहरूलाई अब ए यस्तो रहेछ हाम्रो ठाउँ भनेर मैले युट्युबमा लगाएँ भने त पछिसम्म पनि हेर्नु मिल्छ नि त।
अहिले बुझ्दैन नि।
अनि यो मेरो परिवारको लागि हो विशेष गरी चाहिँ। अनि तपाईँहरूले पनि कसैले हेरिदिनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो ठाउँमा तपाईँहरूलाई स्वागत छ। अनि यस्तो छ ठाउँ चाहिँ। मेरो भाइ अगाडि हिँड्दैछ, लड्छ भने साह्रो पिर छ, लड्यो भने चाहिँ मलाई आदि मासु हुन्छ।
झन्डै।
हामी चाहिँ परदेखि फर्क्यौँ र देख्न सक्नुहुन्छ म न्यास्राक्क परेको कारण चाहिँ भोकले, आउनुको खुसीले कि नवीन नखाएको त अहिले गलेर ल्याएर लुरु भयो। अनि अब काकासँग बोलेर सानसानो क्लिपहरू राख्ने नै छु, मसँग रहिरहनु होला, हेरिरहनु होला भन्न चाहन्छु। कटहरको बोट चाहिँ यस्तो छ। अनि हामीलाई चाहिँ यसरी खाना पस्किदिनु आँट्नुभयो होइन।
अनि अघि खाजा पनि दिनुभयो। अब के आएछ कराउनु हुँदैछ काकाहरू, के आएछ बाँदर?
उसले पो थाहा पाउँदो रहेछ है छिटो।
कुकुरहरूले छिटो थाहा पाउँछ नि त। अब खाना दिन आँट्नु भएको छ, म हात धोएर आउँछु अनि म चाहिँ बाहिर बसेर खान्छु। यो पारीको ओह्रालो जस्तो यो भिर फुटेको देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मृगहरू कुद्थ्यो क्या, यस्तो भिरमा पनि मृग कुद्न सक्ने भनेपछि कस्तो होला होइन हौ कान्छा काका? मृग कुद्थ्यो नि त यहाँ।
कति हो कति मृग घोराउल दुइटै कुद्थ्यो क्या पहिला, अहिले चाहिँ छैन, मारिसक्नु लाग्यो।
अनि यहाँ देखेको छु मैले अगाडि चाहिँ होइन, त्रिशुले साधु घुम्ती लेख्नु भएको रहेछ। अनि यो चाहिँ के कारणले लेख्नु भएको, किन लेख्नु भएको भन्ने मलाई जिज्ञासा भयो क्या।
ए
मलाई त होइन, अब मेरो अडियन्सहरूलाई।
त्रिशूल साधु, हाम्रो बाजेको नाम चाहिँ त्रिशूले साधु, तर नाम चाहिँ जितबहादुर लिङ्देन हो, तर उहाँ चाहिँ साधु गर्नुहुन्थ्यो अरे। अनि त्रिशूल बोकेर हिँड्ने कारणले गर्दा त्रिशूले साधु भन्थ्यो अरे। अनि यो बाटो चाहिँ उँधो तल हाइड्रो जाने हो, अनि यता उँभो चाहिँ भालुचोक माथिया पहाडी जान्छ, मेची राजमार्ग जान्छ। अनि ठुलो घुम्ती छ यो चाहिँ, अनि त्यस कारणले गर्दा त्रिशूले घुम्ती हामीले नै राखेको हो यो चाहिँ,
अब बाजेहरूको बाउहरूको नाम नमेटियोस् भनेर राख्नु भएन।
राखेको हो। हामीले माथि आगे दाजुहरूसँग जग्गा मागेर यता चाहिँ हामीले बाटो आफै खनेको, यो बाटो प्राइभेट बाटो नै हो।
यो प्राइभेट बाटो नि, यो अब कतिलाई त थाहा छैन नि त, अब कतिलाई थाहा छ। अनि यो डिटार डिटार भन्छ नि, यो चाहिँ डिटार चाहिँ कसरी नाम रह्यो, के भएर नाम रह्यो होला?
यो दुईवटा चाहिँ नानी अब धेरै पहिला अब बाजेहरूको, अझै बाजेहरूको माथिल्लो पालादेखि नै उहाँहरूको चाहिँ अब यहाँ चाहिँ माथिको लेखमा हाम्रो अब लिङ्देन परिवारहरू हिउँदो लागेपछि गोठ बस्न आउने क्या, ढी अलि यहाँ टार छ, अनि त्यसो ढी ढी भन्दाखेरि ढिटार भनेको होला भन्ने चाहिँ हाम्रो अनुमान छ।
हजुर हजुर हजुर,
त्यसरी नै राखेको हुनुपर्छ नाम चाहिँ ढिटारको।
डिटार, त्यही भएर डिटार भयो होइन। अनि
हजुर, त्यसरी नै हुनुपर्छ।
त्यसरी नाम डिटार भयो। अनि अब यहाँ त तपाईँहरू सबैजना कति भाइ छोराछोरी हुर्किनु भयो यहाँनिर तपाईँहरू?
हामी यो घरमा हुर्केको 5 भाइ छोरा 5 बहिनी हो। यहाँबाट हुर्केर कोही संसार पुगिसके अहिले, कोही अस्ट्रेलिया छन्, कोही अमेरिका, कोही सिङ्गापुर, कोही हङकङ, कोही युके, सबैतिर छौँ हामी परिवार, साधु परिवार भनौँ न। अब चाहिँ पछि आएर 5 भाइ 5 बहिनीमा यही घरबाट हो।
यही घरबाट हुर्केर नि। अनि त्यस पछाडि छोराहरूको सन्तानमा चाहिँ हामी पनि जन्म्यौँ, माइलाको छोराछोरी चाहिँ यहीँ जन्म्यौँ होइन काका?
अनि यहीँ हुर्केको।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पहिला हाम्रो ढिकी सार्थ्यो, अनि यहाँ चाहिँ अहिले वस्तु कटेरो बनाउनु भएको छ।
गाई
अनि काका यो चाहिँ किन तपाईँले यसरी यो यसरी
नानी, यो पहिलेको माटो अलिक उक्यो कि लिप्नको लागि।
यो के भन्न चाहन्छु भने काकाले चाहिँ यो प्लास्टर गर्छु भनेर यसरी उकाउनु भएको थियो
त्यही बट्टे चल्ला अनि हाँस कुखुराहरू।
काकाको।
हजुर।
अनि त्यस पछाडि काकाले यहाँ चाहिँ एउटा पार्क जस्तो बनाउनु खोज्नु भएको थियो, तर सक्सेस भएको छैन। अब के गर्नुहुने काका, यसलाई कन्टिन्यू गर्ने कि?
अनि पछाडि अब नानी अलिकति उपचार गर्नुपर्ने छ पैसाको, पैसा अब अलिकति ऋण लाग्यो, पैसा सकेर पनि अब 2-4 लाख कमाउनु फेरि साउदी जाने हो।
हजुर
यो दुइटै पोखरी थियो माछा, यहाँ थियो त्यहाँ थियो।
हजुर, अघि देखायौँ हामीले।
अब यहाँ सुँगुर जाने 30-40वटा सुँगुर मऱ्यो, यहाँ पनि 8-10वटा सुँगुर पालेको थियो यो पोखरी छेउमा।
हजुर हजुर,
अनि यहाँनिर झन्डै झन्डै तपाईँको यसमा 80-90वटा बाख्रा आँट्ने ठाउँ चाहिँ। अनि
बिचरा काकाले गर्नु चाहिँ खोज्नुभएको, यस्तो राम्रो छ, यति लगानी लाग्यो, फेरि काकाले सबैतिर काम गर्नु खोज्नुभयो, त्यो भएर नभएको हो कि होइन।
अब
यो ठाउँ तपाईँहरूलाई देखाएँ मैले होइन, यहाँ चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ तपाईँहरूले भनिदिनु होला। मैले देख्दा चाहिँ बाख्रै हो, किनभने जङ्गल देख्नुभयो होला होइन, जङ्गलहरू नजिक छ अनि बाख्रालाई चराउनमा यताउता हरेक कुरा सहज छ यहाँ चाहिँ। अनि मैले देख्दा चाहिँ हेर्नु बाख्राको खोर पनि यस्तो राम्रो छ।
एउटा बाख्रा छ
काकाले यति धेरै पैसा कमाउनु भएको थियो, कुरा नगर्नु होइन।
अब सामान
अनि मेरो बाउले चाहिँ गर्नु खोजेकै हो होइन, अब भाग्यवश के भएर अलिक ऊ भएन।
होइन,
तपाईँहरूले पनि देख्नुभयो होला, सबै कुरा गरेको देख्नुभयो नि त तपाईँहरूले होइन।
कृषिमा हो, कृषिमा अलिकति सबैलाई, मलाई मात्रै नै धेरैजनालाई नै अब अलिकति समस्या आयो यो कोरोना पछाडि। त्यो मैले नजानेर मात्रै होइन, कृषिमा पशु पन्छीमा धेरै नोक्सान भयो। अनि अब सरकारबाट अलिकति केही अनुदानहरू केही पनि राहतहरू पाइएन। अनि
काकाको सपना पुरा होस् अनि आफ्नो छोराछोरीलाई बाउ आमाले राम्रो गरेको देख्नु पाउँदा छोराछोरीलाई के चाहियो र होइन, त्यस्तै हुन्छ। अब चाहिँ हामी यहाँदेखि तल हाइड्रो पावर जान आँटेको छौँ। हाइड्रो पावरमा चाहिँ हाम्रो पिपले खेत भन्ने पनि थियो अनि हाम्रो तुम्बाहरूको पनि छ। अनि म देखाउने छु, छ त होइन, अब त्यहाँ चाहिँ अहिले हाइड्रो पावर बनिसकेको छ, त्यहाँ के हुँदैछ भनेर म तपाईँहरूलाई देखाउने छु अनि बाटो पनि देखाउने छु।
काबेली खोला।
अनि यहाँदेखि उताको चाहिँ अर्को क्लिपमा अर्को नेक्स्ट पार्टमा आउनेछ। मलाई हेरेर साथ दिएर तपाईँहरू पनि इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानलमा तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अनि अब तपाईँहरूले अझै यो डिटारदेखि उता काबेली हाइड्रो पावर गएको हेर्नु चाहनुहुन्छ भने चाहिँ मसँग साथमा रहेर अर्को नेक्स्ट पार्ट पनि हेरिदिनु होला भन्दै तपाईँहरू नि आफ्नो ख्याल राख्नु होला, आफन्तको ख्याल राख्नु होला भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई, टेक केयर।